नयाँ क्यामेराबाट लास्टै राम्रो देखिरहेको छ त, के छ खबर? फुलसुल लिएर रेडी भएर बस्नु भएको छ मम्मीलाई ल्याउनुको लागि।
Welcome, welcome.
बोल्न
क्यामेरा समाउनु नपाएर उहाँलाई फतक फतक भइसक्यो।
So hello everyone, welcome to our new day new vlog. So के छ खबर तपाईँहरूको? सन्चै सुबिस्तै सबैजना है। सो हामी चाहिँ आज चाहिँ एकदम स्पेसल भ्लग हुँदैछ है। सो अर्को कुरा चाहिँ एकदम लेट नाइट भइसकेको छ। सो त्यही भएर म अलिकति साउन्ड पनि कम गरेर बोलेको छु है। हाम्रो म्याडमजी चाहिँ उहाँ अगाडि मेकअप मात्रै हेरेर बसिरहनु भएको छ है। सो आजको भ्लग चाहिँ रातिको कति बजिसक्यो, मेरो फोन अलरेडी तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 1:43 भइसकेको छ। आजको भ्लग चाहिँ हामी कहाँ जाँदैछौँ भनेर तपाईँले यति राति त गेस गरिसक्नु भएको छ होला। सो यहाँ आउनु न हो, मामा रिसाले यहाँ पनि रिसले रिसले ल लाइट साइट पनि बन्द गऱ्यो है। सो आजको भ्लग चाहिँ मेरो सासु आमा आउनु हुँदैछ, लिनु जानु आँटेको सासु आमालाई। सो त्यही भएर रातिको भ्लग चाहिँ एकदम उयो भइरहेछ होइन। म्याडमजी त अलवेज तपाईँहरूलाई थाहै छ, मैले भनिहालेँ रिसाउने कोचाउने त उसको पहिल्यैदेखिको हो। सो आजको अर्को कुरा चाहिँ के खुसीको छ भने हाम्रो फर्स्ट भ्लग हाम्रो फर्स्ट क्यामेराबाट DJI pocket प्रोबाट स्टार्ट हुँदैछ है। सो यता हेर्नु न हौ, के साह्रो रिसाएको हो तपाईँ। ल हौ लालु, किन हो किन रिसाएको? वा यस्तै हो, छोडिदिनु गाइस, हामी हिँडौँ। सो मेरो गाडी तल आइसकेको छ, मेरो साथीलाई बोलाएको थिएँ होइन, उहाँ आइसकेको छ तल। सो रिसाएको होइन फेरि, किन रिसा भन्या? आमामामामा, यता हेर्नु न हौ, यता हेर्नु, के साह्रो अलवेज रिसको पोको हो उहाँ चाहिँ है, अलवेज रिसको पोको। ल गाइस, हामी चाहिँ एयरपोर्टको लागि रवाना भइसकेको छौँ। सो हाम्रो गाडी पनि तल आएर रेडी भइसकेको छ। म म्याडमजी फ्याट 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 रिसले रिसले ऊ फ्याट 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 हिँडेको हेर्नु न, आमामामामामा। उहाँ चाहिँ अलरेडी फटाफट फटाफट रिसले। ल गाइस, फाइनली हामी तल पार्किङमा आइसकेको छौँ। सो हाम्रो साथी पनि आएको छ, कहाँ छ के छ खोज्नुपर्ने छ होइन। अलरेडी लाइक कति 2 बज्नु लागेको छ, मम्मीको फ्लाइट चाहिँ 2 बजेर 15 मिनटको छ। अब के गर्नु, ज्वाइँ भएपछि यत्तिको एउटा उयो त हुनैपर्छ। त्यो उता छ होला, म उसलाई फोन गर्छु, पर्खिनु है, पक्रिनु क्यामेरा, पक्रिनु न हो, के साह्रो रिसाएको, पक्रिनु न।
पक्रिदिनु।
म उसलाई भाइलाई फोन गर्छु।
So hello everyone, welcome to our new day new vlog. है मलाई चाहिँ रिस उठिरहेको छ, किन भन्दाखेरि होइन, जे कुरा नलाउनु भन्छ त्यो कुरा लाउँछन् है, त्यो कारणले चाहिँ मलाई रिस उठेको हो।
कस्तो न्यू डे न्यू।
एनिवे, सरजीसँग रिसाए पनि म हजुरहरूसँग रिसाउन सक्दिनँ। सो त्यही भएर यति राति हामी कहाँ जाँदैछौँ त? एयरपोर्ट, दुबई इन्टरनेसनल एयरपोर्ट जाँदैछौँ मम्मीलाई रिसिभ गर्नलाई। सो फाइनली आफ्टर 4 विक्स होला है, 4 विक्स पछि चाहिँ हामीले फेरि मम्मी छोरीको भेट हुँदैछ होइन।
हाँ जी भाइ, किधर हो आप? इधर देखो, हम लोग ये रोड में खड़े हैं, आप आ जाओ। जहाँ पे पहले उठाया था ना मेरे को।
Let's go. Almost mummy चाहिँ आइपुग्न लाग्नु भइसक्यो होला, 2:15मा ल्यान्ड हुन्छ भनेर चाहिँ भनेको छ नि।
हाँ उधर ही आ जाओ, ठीक है।
सो गाइज, छोड्नु तपाईँसँग त म बोल्दिनँ।
2 बजी हो, 2 बजी यहाँ ल्याउनु न,
मैले तपाईँलाई के भनेको थिएँ?
अलि माथि उठाउनु न। के म ह्यान्डसम देखिरहेको छु, जस्तो लुगा लगाए पनि I'm always handsome baby.
मैले तपाईँलाई के भनेको थिएँ सरी? अनि गाइज, हामीले चाहिँ आज भिडियो केबाट गर्दैछौँ भनिसक्नुभयो उहाँ।
भन्नु न त, फोन देखाउनु त, हजुरको पनि फोन देखाइदिनु, मेरो फोन यहाँ छ है।
म देखाउन्न, पर्दैन, म देखाउँदिनँ। किन म देखाउन जरुरी छ हजुरहरूलाई?
गाइस
छैन नि, अलवेज देखिरहनु भएको हो।
यस्तो अलिक माथि गर्नु न, तपाईँलाई अलिक टाइम लाग्छ यस्तो गर्नु।
ए
त्यस्तो होइन, यस्तो हो कि अलि लामो हात गर्नु।
मलाई चाहिँ आउँदैन होइन, कस्तो मलाई चाहिँ आउँदैन है योबाट भिडियो सुट गर्न, मलाई बहुत टाइम लाग्छ।
अँ गुड नहोस्
तर पनि I will do my best होइन।
सबैजना।
म पहिला यस्तरी बोल्न नसक्ने मान्छे त म बोलेँ भने
वाह what चिसो मौसम होइन, के साह्रो राम्रो देखेको आज त।
म अलवेज
यो चाहिँ ओभरै भयो, यो चाहिँ ओभरै भयो।
तपाईँलाई कस्तो नराम्रो देखेको छु।
वर्ल्डको ह्यान्डसम गाई हो म, होइन भन्नु त। सो गाइस अब के गर्नु, अब यस्तो हो, एउटा कुरा चाहिँ के हो भनेदेखि अँ, म दिनु माग्दिनँ, म माग्दिनँ क्या मेरो बुढीलाई हो।
क्यामेरा दिनु भन्न सक्नु हुँदैन? त्यो मलाई दिनुभएको क्यामेरा हो थोरै।
जसलाई दिए पनि त म माग्ने चाहिँ होइन गाइस। हेर्नु, हामी यस्तो हो, तिम्रो जे हो मेरो त्यो हो, तिमीलाई के नयाँ नयाँ हो नि त गाइस। गाइस हेर, एक दुईवटा भिडियो यताउता भयो होला। हाम्रो चाहिँ अब नयाँ फर्स्ट गोप्रोबाट हाम्रो सुट हुँदैछ है यो भ्लग चाहिँ। सो हामी चाहिँ अलिकति लाइक कस्तो हो भने अलिकति कस्तो बेबी कस्तो हो, अलिकति भिडियो सुट गर्न अलिक गाह्रो भइसकेको छ। ल हाम्रो गाडी पनि फाइनली आइसकेको छ। सो हामी एयरपोर्टको लागि रवाना भइसकेको छ। ल आउनु, ल आइबक्स्यो नि त हो, बसिबक्स्यो। ल ल ल ल ल ल ल बस्नु छिटो, लु छिटो बस्नु।
फाइनल्ली। छोड्नु है छोड्नु यहाँ।
आमा हेर्न फेरि लास्टै रिस के यो केटीको रिस देखेपछि म जिन्दगीमा केही गर्नु हुँदैन।
हेलो, कैसे है ब्रदर?
हेलो भाइ, कैसे हैं?
जी भाई, कैसे हैं? ठीक भाई।
बढ़िया, खाना वाना हो गया?
जी भाई।
अच्छा चलिए, टर्मिनल 2। हाँ ओके।
ओके भाई।
ल गाइस फाइनली हामी गाडीमा बसिसकेका छौँ। ब्रदर थोडा एसी अन है?
ऑन तेज करेगा।
हाँ थोडा कर दीजिए। ल हामी एसी पनि अन गर्नु लागिसक्यो। जाडो त मलाई भएको छैन, लास्टै गरम भइरहेछ। अब यति उयो बसी बसी त जाडो त हुँदैन होला हो, होइन? अनि के भन्न चाहनुहुन्छ त नयाँ भिडियोबाट बनिँदैछ?
कस्तो
तपाईँ त लास्टै राम्रो देखिरहेको छ त नयाँ भ्लग,
नयाँ क्यामेरा भन्नु न,
नयाँ क्यामेराबाट लास्टै राम्रो देखिरहेको छ त। के छ खबर अनि?
जस्तै झारपातै क्यामेरा भए पनि म राम्रै छु के।
अब ओभरै बोलिहाल्छु कि अलिकति भन्नु कि नै हुन्न, आम्मा फेरि हो अलिक ओभर बोल्यो नि तपाईँ।
कस्तो हानेको ओ फेरि
कहाँ हानेको यसो गरेको? थात ल म राख्दिनँ होला हात।
नराख्नु बरु।
ए रिसको पोकोलाई फेरि म गाइस। अब हेर्नु, अब छोरी माग्नु परेपछि त यतिको त गरिहाल्नु पर्यो, हो कि होइन भन्नु त? यतिको त अब सासु आमालाई ल्याउने लाने त गर्नुपर्छ गाइस, किनकि अब छोरी दिनु हुँदैछ होइन, हो कि होइन भन्नु? तपाईँहरू पनि को को हुनुहुन्छ यतिको सेवा गर्ने है, कमेन्टमा चाहिँ स्योर भन्नु है। सो हामी ल हामी स्टार्टिङ हामी बुर्जुमानबाट सिधै लागिसकेको छौँ एयरपोर्टको लागि। हाम्रो भाइ पनि आइसकेको छ हामीलाई लिनुको लागि। सो यति हो होइन। तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, अहिले आएर मेरो म्याडम चाहिँ लास्टै राम्रो छ होइन, फेरि आमा मुसुक्कै मुस्किन्छ फेरि, हो भगवान् को त्यो।
के जो भए पनि
ओहो मैले केटालाई, म त गाडीको जेब्रा क्रसिङ हेरेको को, म यो अँधेरोबाट देख्दिनँ त्यस्तो केटीहरू।
केटी गइरहेको थिएँ,
म दूरको नजर एकदम मेरो कमजोर छ, म सामनेको जो तिमीलाई मात्रै हेर्न चाहन्छु होला, दूरको नजर एकदम मेरो कमजोर छ।
केटी सेटी होइन आँखा सब उडाइदिन्छु नि म तिमीलाई।
केटी थोरै हेर्छ ओ हामी आन्टी लभर।
आन्टी, म आन्टी
तिमी त मेरो आन्टी त, I mean तिमी त अलिकति होइन, मैले ए तपाईँलाई भनेको होइन हौ आन्टी भनेर।
आमा म बोलिनँ है बेबी त
किन हो किन, ल होइन बोला न हौ एकछिन, यता यता बोला न हौ, किन रिसाएको तिमी?
छोड्नु, तपाईँ नगर्नु बरु म आफै गर्छु। गाइज मलाई लास्टै हेप्छन् सर।
जोडले बोला सुन्दैन तिमी बोलेको।
गाइज मलाई सरजीले चाहिँ एकदमै हेप्छन् होइन, कति के के भन्छन्। अस्ति पनि बहिनी भन्नुभयो है।
गाइस मैले
चुप लाग्नु, म बोलिरहेको छु नि, मैले ह्यान्डल गरिरहेको छु नि क्यामेरा।
ह्यान्डल होइन यहाँ म गाइस मैले बहिनी त जस्ट मेरो त्यो एउटा त्यो कपडा उयसको मात्रै भनेको है, त्यो बहिनी सैनी चाहिँ तिमी त मेरो काम, तिमी त मेरो परान हो,
परालो हो।
परान हो, कस्तो पराल हो।
गाइज हामी चाहिँ अन the way छौँ है। लेट्स
मम्मीको रियाक्सन थाहा छ? मम्मी हामीले मम्मीलाई ल्याउन आउनु भन्छु भनेछु है,
मम्मीको रियाक्सन होइन भनेछौँ किन नभन्नु र, अफकोर्स भन्नुपर्छ नि होइन र।
भन्नुभएको छ।
अनि त्यसपछि आफ्टर कति विक पछि, विक
3 विक्स भइसक्यो होला मम्मी जानु, अलमोस्ट 3 विक्स।
मैले अहिले भने
उहाँ चाँडै आउनु भएको छ किनकि छोरी ज्वाइँको एकदम मिस हुनुभयो अरे क्या, I mean sorry miss भनेको मिस गर्नुभयो अरे क्या, छोरी ज्वाइँलाई एकदम मिस गर्नुभयो अरे, त्यही भएर आउनु हुँदैछ क्या गाइस।
मिस त भइहाल्छ नि होइन र।
अनि अर्को कुरा भनेपछि मेरो फेभरेट बुङ्गुरको मासुको अचार ल्याइदिनु भएको छ कि नै? ल्याइदिनु भएको छ नि मम्मीले?
छैन तपाईँलाई केही छैन, सबै मलाई मात्रै हो ल्याइदिनु भएको होइन। सो हामी मम्मीले चाहिँ के के लिएर आउनुभयो भने हामी त्यो पनि अनबक्सिङ भिडियो हजुरहरूसँग सेयर गर्नेछौँ। त्यो त छँदैछ साथीहरू, हजुरहरू हाम्रो फ्यामिली भयो मेम्बर भएपछि हामी इच एन्ड एभ्री कुराहरू सेयर गरिहाल्छौँ होइन।
होइन यस्तो हामी लाइक अब तपाईँको यस्तो अँ म माग्दिनँ हौ,
सो क्यामेरा दिनु भन्नु न, मलाई रिस उठ्छ
होइन हौ, ए भगवान् नरिसाउनु त हो, नरिसाउनु। तपाईँ यहाँ मसँग छ त हो, यहाँ हेर्नु न।
क्यामेरा चलाउनु नआएपछि।
क्याइसे चाहिँ अलिकति क्यामेरा चलाउनु नआएर तपाईँले यस्तो हुन्छ अनि हो, यी देख्नुभयो ए भगवान्, गाइस फर्स्ट फर्स्ट हो है, हामी अलिकति लाइक म्यानेज गर्नु, तपाईँहरू जज नगर्नु। यता र उता भिडियो हल्लायो भने म केही कट गरेर हाल्दिनँ, जस्तो नर्मल छ त्यस्तै म भिडियो सुट पोस्ट गर्छु है। बट तपाईँहरू डोन्ट जज है, किनकि मलाई फर्स्ट टाइम हाम्रो यो क्यामेरा लिएर हामीले होइन। अँ भन्नु न।
मलाई त यो बारे केही नलेज पनि छैन होइन, I don't have any zero knowledge हो म चाहिँ होइन। सरजी हो अब अलिकति यताउति ह्यान्डल गर्ने भनेको।
त्यस्तो होइन, हामी दुईजना मिल्यो भने त दुनियाँ जित्छ क्या बेबी, यताउतिको कुरा छोड्नु न के।
ल भयो, अब चाहिँ हामी एकैचोटि एयरपोर्ट नजिक गएपछि चाहिँ हजुरहरूसँग भेट्छौँ है त।
कति हात दुखेको छैन क्या, कस्तो नुनिलो नुनिलो पो आएछ छि।
चाट्नु भनेर तपाईँलाई मैले चुप्प खानु भनेको छ?
चुप्पै त गरेको हो नि त अनि कस्तो।
चाट्ने।
चाटेको होइन, ठ्याट्ट चाट्ने चाट्ने कुराहरू
इधर से कितना दूर है ब्रदर?
ये तो नजदीक है यहाँ से।
नजदीक है।
यहाँ सामने है, दुबई एयरपोर्ट तो यहीं पे है।
कति बज्यो अहिले?
हम लोग टर्मिनल 2 पे
कितना टाइम हुआ?
टर्मिनल 2 पे है वो, 2:40, 2:15 का लैंडिंग है उनका।
3 बजे तक बाहर आएंगे।
3 बजे तक?
हाँ?
3 बज जाएगा?
क्योंकि उधर टर्मिनल 2 पे जहाज से उतर के बस में बैठना पड़ता है, बस फिर आगे लेके।
हाँ हाँ हाँ, फिर मेट्रो पे है ना?
मेट्रो नहीं है टर्मिनल 2 पे।
अच्छा, टर्मिनल में नहीं है?
टर्मिनल 2 में मेट्रो नहीं है।
अच्छा, मैं सोचा मैं तो 1 पे गया हूँ फिर।
1 पे और 3 पे मेट्रो है, 2 में नहीं है।
अच्छा।
मेट्रो पनि चढ्नुपर्छ? त्यति दूर छ?
मेट्रो चढ दूर छ नि यार, जाँदाखेरि जाते समय चढ्न पर्दैन? 1 पे, 1 पे।
1 पे और 3 पे मेट्रो है।
आप 1 से गए घर कभी?
गया, मैं सारा एयरपोर्ट में घूमता है।
मम्मी को फोन आउनुभयो बेबी, मम्मी को फोन आ गया। गाइस, हाम्रो मम्मीको फोन आउनुभयो होला, फोन ट्याङ ट्याङ ट्याङ।
फाइनली मम्मी चाहिँ एयरपोर्ट आइपुगिसक्नु भयो अरे होइन।
गाइस, फाइनली मम्मी दुबईमा ल्यान्ड भइसक्नु भयो है।
त्यही भएर कल गर्नु भएछ।
यो ज्वाइँलाई यस्तो ह्यान्डसम देखेर फेरि मम्मी फेरि सक होला नि फेरि।
ब्रदर, जल्दी चलाओ, I am so excited.
आप टेंशन नहीं लो, वो इतनी जल्दी बाहर
बाहर नहीं आएंगे, टाइम लगेगा, लगेज आने में टाइम लग जाएगा उनका, उनका लगेज में फेरि इतना सामान है आज।
हाँ। ओ,
गाइस, मम्मी चाहिँ बाहिर आइस।
धन्न बरु गाइस, सामानहरू यति लिएर आउनु भएको थियो नि, धन्न निकाल्ने। Hello,
hello.
Welcome welcome. कहाँ आइपुग्नु भयो मम्मी?
भर्खर प्लेन ऊ हुँदैछ।
ए ल्यान्ड भयो भर्खर।
ए हो र, ल ल ल ल, हामी पनि आइपुग्न लाग्यौँ।
अङ्कलले नि फोन गरिरह त।
अङ्कल त आउनु भएको छैन, मैले भनेको थिएँ,
ए।
फोन चाहिँ गर्नुभएको होला।
राख राख त, म भन्छु।
ए ल ल, के अरे हामी लगभग आइपुग्न लाग्यौँ है त एयरपोर्ट।
ल।
हस् हस्, हुन्छ ल।
ल गाइस, मम्मी फाइनली आइसक्नु भयो है। सो बट टाइम लाग्छ अलिकति, अब जाने बित्तिकै त बाहिर निक्लिँदैन किनकि उहाँको लगेजहरू आउन टाइम लाग्छ। सो अब हामी गएर बाहिर गएर वेट गर्ने त होला नि होइन, बट नो प्रब्लम, हामी गएर बाहिर वेट गरौँला, केही छैन त्यसमा होइन। सो हामी अलमोस्ट एयरपोर्ट पुग्न लागेको छौँ। अनि कतिको एक्साइटेड हुनुहुन्छ त?
धेरै एक्साइटेड छु।
छैन होला, मलाई लाग्दैन हौ। तपाईँ यता हेर्नु न त हौ, एक्साइटेड भएको मान्छे कहाँ त्यसरी हुन्छ त हौ। अनि आहा, के हो अनि मुसुक्कै हाँस्छ त हौ म्याडमजी त।
आँखामा बेसी लाइट भयो।
बेबी, एउटा कुरो भन्नु तपाईँलाई, तपाईँ आज लास्टै राम्रो देखिरहनु भएको छ।
के कुरा?
मैले लुगा, नयाँ लुगा किनिदिएर हो, दसैँको लुगा लाएर आयो क्या तपाईँ आज यार।
हो त,
गाइस, म्याडमजीलाई म एउटा कुरा भन्छु कि उहाँलाई तपाईँहरू भन्नुहोस्, धेरै नरिसाउनुहोस् है। कति रिसाउँछ भने मलाई पनि
मैले तपाईँलाई यो लुगा नलाउनु भनेको होइन, मलाई मन पर्दैन गाइज, मलाई यो लुगा मन पर्दैन।
नगर्नु न हो, यति ह्यान्डसम देखिरहेछ। अहिले उता उता केटीहरूले देख्यो भने फिदा हुन्छ।
किन अझै पनि केटी हेर्ने विचार छ?
ए तपाईँलाई छोडेर म कसैलाई हेर्दिनँ होला, हेत्तेरिका।
छोड्नु, रिस उठ्ने कुरा गर्छन् गाइज, अनि मलाई रिस उठाउँछ।
होइन हो, मजाक मस्ती त एउटा ठाउँमा छ है गाइस, टु बी अनेस्टली मजाक मस्ती एउटा ठाउँमा छ, तर म लास्टै माया गर्छु कि, एकदम ओभरै माया गर्छु कि मेरो माया लागि।
क्यामेरा तेर्सायो भने बोलेको बोलै हुन्छ गाइज। हामी हजुरहरूलाई एकैचोटि एयरपोर्ट पुगेर भेट्छौँ अब।
अब अह, म त बोल्छु, म त तपाईँहरूसँग मलाई एकदम धेरै कुराहरू सेयर गर्नु छ। उसले मलाई एकदम मलाई हेप्छ है गाइस। के भयो हेप्छ भन्नाले किन उता फर्केको त हेर्नु न हो यार, यहाँ आउनु न हो यार, हामी गुफ्तगु गरौँ न हो यसो एक दुईवटा कुराहरू।
एमिरेट्स क्रू ट्रेनिङ सेन्टर यार।
जाने हो, जाने हो एमिरेट्स क्रू सेन्टरमा, ट्रेनिङ सेन्टरहरू यहाँ रहेछ नि त, जाने हो। तपाईँलाई पनि म क्रू मेम्बरमा उयो गरिदिन्छु, एयर होस्टेस बन्ने हो।
जान, त्यो त मेरो ड्रिम थियो एउटा, थियो।
थियो होइन, अहिले पनि केही बिग्रेको छैन। म I will always support you, तपाईँ जे पनि काम गर्नु है, म हमेसा तपाईँलाई सपोर्ट गर्छु। अहिले पनि बन्नु चाहन्छु भने म अहिले पनि तपाईँलाई उयो गर्छु।
कपाल चाहिँ नथिच्नु नि यार।
फेरि हेर्नु, ऊ यत्रो कुरा भन्दैछु त सिरियसै हुनु।
भाई हम लोग पीछे रुकेंगे भाई, वो बहुत महंगा इधर दुबई का पार्किंग, 1 घंटे का 78 दिरहम तक है।
हाँ जी, हाँ जी, आप पार्किंग लगा लो, कोई नहीं। कितने का? अरे बाप रे। हाँ, कहीं पे रुकते हैं जैसे मम्मी बाहर।
हम थोड़ा नज़दीक में रुकेंगे, 2 मिनट का फासले पे, वो RTA free है, लेकिन हमें पार्किंग में एंटर होके
हाँ। हाँ।
हम लोग चल के जाएंगे ना अंदर तो।
नहीं, दूर है,
हाँ दूर है।
दूर है ना, आप कहीं पे ऐसे जगह पे रोक लो फिर।
नहीं नज़दीक रुकेंगे, जैसे मम्मी बाहर आएगी, मम्मी मिस कॉल देगी, हम लोग उधर चले जाएंगे, 1 मिनट लगेगा।
हाँ, नो प्रॉब्लम। ठीक है, ठीक है, ठीक है, बस बस बस। ल गाइस, मम्मी अब हामी एयरपोर्ट अलमोस्ट एयरपोर्ट पुगिहाल्यौँ, पुगिहाल्नु आँटेको छौँ। सो तपाईँहरूलाई एयरपोर्ट पुगेर हामी भेट्छौँ, किनकि अलिकति हाम्रो के भयो भने लाइक पार्किङ नगर्नाले गर्दाखेरि अलिकति महँगा पनि छ नि त दुबई एयरपोर्टको पार्किङ, तपाईँलाई थाहै छ गाइस कतिको महँगो पर्छ भनेर होइन। सो हामी चाहिँ अलमोस्ट अब पुग्नु लागेको छौँ। सो एयरपोर्ट पुगेर हामी तपाईँहरूलाई भेट्छौँ है। बस त्यतिखेरको लागि सी you. ल guys, ल फाइनली हामी चाहिँ एयरपोर्टमा आइसकेको छौँ है।
So
यता तपाईँहरू देख्न सक्नुहुन्छ पुरै एयरपोर्ट छ है। तर एउटा कुरा चाहिँ के भने अहिलेको सिचुएसनमा एयरपोर्टभित्र आएर यस्तो भिडियो सिडियो बनाउनु अलिकति गाह्रो नै पर्ने भएको छ हामीलाई। सो त्यही कारणले हामी चाहिँ अब एयरपोर्ट आइसकेको छौँ। हामी चाहिँ अब एकैचोटि मम्मीलाई पिकअप गरेर हजुरहरूसँग भिडियोमा फेरि जोड्न चाहन्छौँ है, किनकि अब अहिले यस्तो सिचुएसनमा भिडियो सिडियो नबनाएकै बेटर हो है। बिना पत्तामा केही कुरोले गर्दाखेरि फेरि एकदम उयो ठुलो कुरो हुन्छ, त्योभन्दा राम्रो। सो अब हामीलाई मम्मीलाई पिकअप गर्छु है, त्यसपछि चाहिँ तपाईँहरूसँग भिडियोमा भेट्छौँ ल। सो त्यतिखेरसम्मको लागि फेरि वेट गर्नु होइन। हामी अलमोस्ट एयरपोर्टमा आइसकेको छौँ है बेब। सो त्यही भएर अब हामी एयरपोर्टतिर लागिसकेको छौँ। म एयरपोर्ट पुरै हेर्नु यता जति पनि छ एयरपोर्टहरू छ होइन। सो आइसकेको छौँ। सो अब हामी चाहिँ मम्मीलाई पिकअप गर्छौँ है। सो त्यतिखेरसम्म है।
stay tune.
ल गाइस, म्याडमजीले चाहिँ ऊ फुलसुल लिएर रेडी भएर बस्नु भएको छ मम्मीलाई ल्याउनुको लागि है। यता हेर्नु न त हो अनि। आहा।
सक्नु
ल गाइस, फाइनली हाम्रो मम्मी आइसक्नु भएको छ। हामी यहाँ धेरै एक्साइटेड।
हेर न, कहाँ हेरेर बसिरहेको नि,
कोही
हेरेको छैन, हेरेको छैन।
सिधै आउनुहुन्छ, उता पो हेर्नु भइरहेको छ त। आहा गाइस, मम्मीले परैबाट हात हल्लाइरहेको छ, आउनु न। ल ओहो गाइस, मम्मी चाहिँ फाइनली आमामामा 30 घन्टाको वेटिङमा। Welcome mummy. ल आउनु आउनु, छिटो आउनु। ल गाइस, अब मम्मी चाहिँ आइपुग्नु भयो। ठ्याक्कै हामी चाहिँ बाहिर गएर तपाईँहरूलाई सुट गरेर चाहिँ यहाँ चाहिँ अब यति साह्रो। Welcome mummy. के अन्त तपाईँ त झन् राम्री भएर आउनुभयो त।
भएर आएको छु म।
ल ल पक्रिनु।
ल यो क्यारी गरिदिनु न। सो गाइस फाइनली हाम्रो मम्मीलाई चाहिँ भेटिसकेको छौँ। अनि ए हाम्रो उहाँ चाहिँ लगेज गुडाउने मान्छे हुनुहुन्छ उहाँ चाहिँ होइन।
मलाई पनि देखाउने, हेर्न पनि देखाउने। त्यस्तो नहुनु, कस्तो लगेज बोलाउने भनिदिइरहेको है।
ल हामी अब एकैचोटि बाहिर पुगेपछि भेट्छौँ है त।
सो गाइस, फाइनली हामीले मम्मीलाई पिकअप गरिसकेका छौँ। Hello mummy, welcome back हजुरलाई।
hello
मेरो पनि
तपाईँ
मम्मी त के हो आजकल नर्भस पो भएर आउनु भएछ त?
अलिकति काली पो हुनुभएछ त हौ।
भएको छु।
अब घुमिन् त उसमा के अरे नेपालमा अब कति चाहिँ घुमाइ हुन्छ र।
क्यामेराले नि आँखा पिरो भएको छ, त्यसैले होला नर्भस भएको।
त्यसैले
तपाईँले देखाउनु नै भएको छैन मम्मीलाई।
ल ल ल ल ल देखाउनु।
एकछिन हामी एकछिन कुराकानी गर्न चाहन्छौँ।
ल हो, ल गर्नु ल।
कता हो यो? अलिक पर्खिन, यो क्यामेरा मिलाउन आएपछि यतिको गाह्रो हुन्छ मलाई। बेबी
ए
ए ल ल भयो।
तपाईँले क्यामेरा मिलाउँदा घरसम्म
ल गाइज मैले चाहिँ फाइनली क्यामेरा सेट गरेँ नि। हाम्रो मम्मी हुनुहुन्छ यहाँ। गाइज हेर्नु यहाँ पुरै बुके। कस्तो लाग्यो त हजुरलाई?
मलाई एकदम राम्रो लागेको छ, किनकि आँखा पिरो भएर त्यसैले फ्रेस हुन सकेको छैन।
ल फ्रेस मुडमा चाहिँ हाम्रो मम्मीको फेरि धमाकेदार होइन भइ नै हाल्छ। सो अहिलेको लागि चाहिँ अलमोस्ट हामीले पिक गरेर हामी जाँदैछौँ रुममा। अनि सरजीको अब उहाँ क्यामेरा समाउनु नपाएर उहाँलाई फतक फतक भइसक्यो।
खै यहाँ ल्याउनु न, बोल्नु सक्दैन रहेछ क्या। सो गाइस, म्याडमजीले धेरै बोल्नु सक्नुहुन्न, मलाई थाहा छ है। सो फाइनली हामी चाहिँ मम्मीलाई एयरपोर्टबाट रिसिभ गरिसक्यौँ। सो अब चाहिँ हामी घरतिर लाग्नु लागेको। सो यति तकलिफ भयो होइन, अब त्यहाँ एक्चुअली त्यहाँ अब जस्तो प्राइभेट गाडीहरू रोक्नु दिँदैन, त्यो अलग कुरा हो है। सो म चाहिँ एउटा तपाईँहरूलाई के भन्छु भने इभन कोहीले लाइक तपाईँको दाजुभाइहरू आउनुहुन्छ एयरपोर्ट छोड्नु या कोही आउनु रिलेटिभ आउँछ भने त्यहाँ अहिले चाहिँ अहिलेको सिचुएसनमा चाहिँ अलिकति तपाईँको लाइक बिजी नभएर अलिकति छिटो हिँड्नु मिल्यो, नभए इभन बिजी स्टार्ट भएपछि चाहिँ त्यहाँ तपाईँको नेभर हो क्या।
यो यहाँभित्र हालिदिउँ मम्मी, यहाँभित्र। अँ ए अड्दो रहेछ। त्यो बन्द गर्नु नि यसको यो।
सो फाइन आउनुभन्दा चाहिँ अलिकति मजाले बस्नु है। सो त्यही हो।
ल म नि यहीँ हाल्दैछु है, यहीँ हाल्नु नि सामान।
सो हामी चाहिँ अब अलमोस्ट घर पुग्नु लागेको छौँ। मम्मी पनि फाइनली रिसिभ भइसक्यो।
चिसो है ट्याक्सीमा छोडेर।
मम्मी त अलिकति बोल्नु भएको छैन किनकि नर्भस भएर आएको हो कि क्या हो।
अनि फेरि मामाले हजुर
मम्मी तपाईँ नर्भस हुनुहुन्छ कि क्या हो?
हल्का
के भयो, थाक्नु भयो क्या हो?
थाकेर हो,
थाक्नु भएको छ नि।
केही भएन, तपाईँलाई माछाको झोल र भात खुवाउँछु गएर म।
निन्द्रा पनि
ल
छ अनि
ल, माछाको झोल हो, भात अनि ठ्याक्कै कोदोको जाँड,
हल्का
लौ त
कहना क्या चाह रहे हैं भाई आप?
के भाती जाँड रक्सी।
अह जाँडो नखाने केही
ल म जस्तै रहेछ मम्मी पनि। आहो जाँड रक्सी नखानु हुने त्यस्तै राम्रो है मम्मी।
त्यत्रो नेपाल गएर पार्टीमा त खाएन,
अँ ल अनि खानुहुन्न त्यस्तो कुराहरू, तर कोही कोही बेला त थाकेको बेलामा त केही हुन्न होइन, यसो थाकेको साकेको बेलामा त केही पनि हुन्न गाइस, खाइदिनु पर्छ, दुई प्याक खाएर घुप्लुक्क सुत्दिनु झ
खाने चिज होइन। अब रातको 3 बजे त खानाभन्दा निन्द्रै प्यारो हुन्छ गाइज।
हुन त हो। ल गाइस हामी चाहिँ रातिको यस्तो यस्तो दामी होइन भ्यूहरू हेर्नु तपाईँहरू, दामी देख्छ।
अङ्कल
यो चाहिँ शारजा एयरपोर्ट हो, यहाँबाट देख्दैछ यो चाहिँ शारजा एयरपोर्ट हो।
सुतिरहनु भयो क्या हो?
अलिकति मैले देखाउन नमिलेको कारण चाहिँ यस्तो हो। सो यो चाहिँ शारजा एयरपोर्टबाट हामी, सरी Dubai airport, Sharjah airport बोलिदियो,
ए ठ्याक्कै मम्मीलाई रिसिभ गऱ्यौँ हामीले। भोलि बिहानै आइपुग्नु है।
Dubai airport
Dubai airport, sorry Sharjah airport.
ल बिहानै आइपुग्नु है त।
अस्ति शारजा मम्मीलाई छोड्नु गएको होइन, त्यही भएर शारजा एयरपोर्टै भनिरहेको छु।
ड्युटी जानुभयो नि? ए ल हस् हुन्छ, ल ठिक छ, हुन्छ ल बिहान आउनु है।
बिहान आउनु होला ड्युटी सकेर,
मम्मी नि यहीँ साथमा हुन्छ, कुरा गर्नुहुन्छ? भइहाल्छ नि, ल हस् हुन्छ।
म्याडमजीले फेरि उहाँ मामालाई फोन गर्नुभएछ।
ड्युटी सक्नु अनि त्यतै खाना खाने
ल अब हामी तपाईँहरूलाई अब आधी बाटो त आइपुगिहाल्यौँ।
मैले त्यही भनेको।
अब कितना टाइम लाग्यो भाइ? नजिक होइन यहाँ?
अब जाने में तो मुश्किल है, जल्दी जाएंगे 10 मिनट लगते हैं।
समथिङ 10 मिनट होला,
Something 10 minutes.
10 minute.
Something 10 minute you know.
मम्मीले समथिङ भन्यो।
मम्मी अभी सारा साल का फ्री है, साल मिलेगा तो
हाँ अभी है ना, अभी तो टाइम भी ज़्यादा हो गया ना, कि 3 बज गया ना, 3 बजिसकेको छ गाइस।
3 बज गए।
आपने बोला था ना 3 बजे तक बाहर आएगा।
हाँ भाई ने बोला था सही है, 3 बजे तक आएगा बोला था, 3 बजे ही है।
एग्जैक्ट।
त्यो ब्यागको वेटिङ
हाँ
लेकिन हाँ वही है, लेकिन फ्लाइट जल्दी आ गया था पता है, वो 2:15 का टाइमिंग दिखाया था,
फ्लाइट त छिट्टै आयो त।
150
1:50 और 45 में कुछ लैंड हुआ था इधर, जल्दी आ गया था।
अँ
फ्लाइट जल्दी आ जाता, लेकिन पैसेंजर उसी टाइम से बाहर निकालते हैं।
हाँ हाँ वो लगेज की वजह से ना।
लगेजको प्रब्लम,
सो गाइस त्यही हो, अब बिजी भएपछि त्यही हो, कोही बेला लगेज मेरो त पहिला पहिला कस्तो भएको थियो भन्नु नि तपाईँहरू, मेरो त दिल्लीमा लगेजै हराइदिएको,
आनन्द लगेज ब्रोकिन।
ला
मलाई थाहा थिएन होइन, दुबईमा गएर भेट्छु भनेर दिल्लीमा धुई पतेल खोजेको लगेज गाइस। मैले अस्तिको पालि घर जाँदा यस्तो गाह्रो परेको थियो मलाई त्यतिखेर, दिल्लीमा लगेज खोज्छु धुई पतेलले आएको छैन भन्दै यता
कसको लगेज फुटेछ?
त्यो केटाहरूको सबको लकेटहरू
काउन्टरदेखि उता जाने, उतादेखि यता जाने होइन,
अँ
यत्रो नै दुईपट्टि नै छिनाएर छनी नै छैन, सामानै छैन।
भरे मैले लगेज चाहिँ रिसिभ गर्नुपर्ने रहेछ दुबईमा। सो त्यही भएर यो कुरो चाहिँ एकदम थाहा हुनु पऱ्यो कि तपाईँको लगेज तपाईँ कहाँबाट चढ्दाखेरि कहाँ भेट्छ भनेर।
अनि कोही त आधी आधी छुरिने,
सो मम्मीको पनि अहिले सायद त्यही भयो होला। सो एनिवे गाइस, सो अब हामी घर पुग्नु लाग्यो है।
काउन्टर कहाँ छ भनेर अनि पत्ता तलास गरेर यस्तो कुरामा ढिलो गर्नु हुँदैन, सबैजना उठेर अबार उठाएर जानुपर्छ भनेर अनि
सो अब अलमोस्ट अराउन्ड हेर्नु, सो यस्तो दामीको भ्यू छ मर्निङको है, मर्निङै त भनौँ न, अभी कितना टाइम हो गया, 3 बज्ने वाला होइन।
अरब रहेछ। अनि त्यसलाई अनि मामा सलाम अलैकुम भनेको, सलाम अलैकुम मुस्किल भने लगेज खरबन अनि कम्प्लेन अन्त इन्सल्ला इन्सल्ला भन्ने अन्त केटाहरूलाई सबै बेला उठेर जानुपर्छ।
सो यस्तो दामीको भ्यू छ मर्निङको है गाइस। सो रातिको भ्यू चेक गर्नु तपाईँहरू। अनि एउटा कुरा हाम्रो भाइ, यहाँ हाम्रो भाइ कोही पनि कहीँ जानुहुन्छ हाम्रो भाइलाई सम्पर्क गर्नु होला है, उहाँ हाम्रो एकदम
तिनीहरू चाहिँ
अगाडि बसेर
राम्रो हो, त्यस्तो केही पनि गर्दैन, यताउति लाने ल्याउने केही पनि
त्यहीँ छ भित्रै? फर्स्ट टाइम आएको रे?
फर्स्ट टाइम आएको रे
त्यस्तोको लागि पैसा उयो गर्दैन।
ए बिचरा
तपाईँहरूले जस्ट दोस्ती राम्रो हुनु पऱ्यो उहाँसँग, सबै कुरामा ठिक हुन्छ हाम्रो भाइको। भाइ आपका नाम बता दीजिए हमारे व्यूअर्स को।
वहीद है मेरा नाम भाई, वहीद।
क्या क्या वही त, सरी मैं भी भूल गया था। उहाँ चाहिँ हाम्रै रेस्टुरेन्टको नजिकै काम गर्नुहुन्थ्यो पहिला। सो केही पनि कोही पनि कहीँ जानुहुन्छ भने सो उहाँलाई मलाई भन्दा पनि भयो, म उसको नम्बर सेन्ड गरिदिन्छु तपाईँहरूलाई।
प्लेनमा त उठेको उठे होइन,
मलाई टिकटकमा सोध्नु या कहीँ सोध्नु, राम्रोमा ल्याइदिन्छ।
कहाँ उडाइदियो भन्छ, कतिले हेर्छ जेलतिर छुपाएर बस्छ भने त्यो केटाहरू।
यताउति कहीँ जानु अबुधाबी, दुबई, शारजा कहीँ पनि तपाईँहरूलाई आउनु जानु छ भने उहाँ तपाईँहरूलाई रिसिभ गरिदिन्छ।
अनि
जस्ट मैले उहाँलाई फेरि नभन्नु नि उहाँको उयो गरेँ भनेर हेल्प गरेको मेरो हामी दाजुभाइको एउटा होइन, ऊ भलै उहाँ दूरको हो होइन, तर पनि एउटा मैले
बिचरा न फर्स्टचोटि आउँदाखेरिको एक्सपिरियन्स तपाईँको के अरे दुबई एयरपोर्ट फर्स्ट टाइम होइन?
अस्ति नै आउने एयरपोर्टबाट आएको हो, जहाँनिर सार्जा भएको हो।
जस्ट उसको लागि हेल्पफुल हो होइन। सबैलाई आफ्नो उयसको त हुन्छ नि, अब कोही आएर दुई पैसा कमाओस्, दुबईमा आएर कोही आएर दुई पैसा कमाओस् भन्ने त हो नि गाइस, त्यही त हो नि होइन।
पहिला पहिला त जहिले सार्जाबाटै हुन्थ्यो नि त।
कम्पनी फर्स्ट टाइम आउने दुबईबाट
यति राति भोलि बिहान 9 बजी ड्युटी छ र पनि यति राति आएर मैले एक वचन भन्दाखेरि लिनु आउँछ, मलाई छोड्नु जान्छ। सो त्यही हो गाइस, कसैलाई पनि कहीँ जानु सकेको छु भाइसँग चाहिँ राफ्ता गर्नु होइन, नजिकै बस्छ, धेरै टाढो पनि बस्दैन।
सो हामी अराउन्ड अल मक्तुम ब्रिज क्लोज हुन लाग्यो, अलमोस्ट अल मक्तुम ब्रिजको छेउमा आइपुग्यौँ हामी। अल मक्तुम होइन?
मेरो त ला, मेरो झन् धेरै जस्तो पटक
क्रॉस हो गया हम लोग।
अँ, त्यही बाटो हो। सो
धन्न सामानहरू चाहिँ केही फ्याँकेन है।
के पनि फ्याँकेन है?
गाइज, मम्मीको सामान यति धेरै थियो कि
हेलो गाइस, धेरै जस्तो प्राय मेरो फ्रेन्डहरूको चाहिँ ब्याग खरबन मुस्किल वल्ला।
के भयो मम्मी?
सबैजना लाइनमा बस्यो है, लाइनमा बसेर अनि के भयो ब्याग भन्दाखेरि त ब्याग त सबै छुरीले काटे जस्तै छ, अनि ब्याग खराब। अनि ला के गर्ने होला, फर्स्ट टाइम आएको ब्याग यस्तो भयो भन्छ नि, आवाज उठाउनुपर्छ सबैजना मिलेर गएर कम्प्लेन गर्नुपर्छ भने।
अम्मो।
अनि एउटा मामा रहेछ फेरि, हेलो माम सलाम अलैकुम गुड मर्निङ भन्यो। अन्त फेरि मर्निङ भने सो मुस्किल भने ब्याग खराब भने त वल्ला भने ऊ सबैलाई देखाइदिएको। अन्त ब्याग लिएर अनि कम्प्लेन गर्न जाऊ भनेको। फर्स्टचोटि आएको होला, कति गाह्रो हुन्छ।
अँ, त्यही हो नि, फर्स्टचोटि आएकोलाई कति गाह्रो भइहाल्छ नि। त्यही पनि उयो होइन, हिमालय है, हिमालय एयरलाइन्स है,
सबै ब्याग त्यस्तो मिहिनेत गरेर आएको। हजुर,
हिमालयन एयरलाइन।
त्यस्तै हो क्या, यस्तो हो क्या।
ब्यागमा बुढाउने नै छैन, झिकाले मिलाइदिएछ हो।
अब यस्तो एउटा कुरा के हो भनेदेखि मम्मी नरिसाउनु होइन, मैले त्यो नराम्रो भन्नु खोजेको होइन, तर यस्तो हो क्या, अब यो खाडी मुलुक जानेलाई एकदम हेला पनि गर्छ है, ए यहीँ त
हजुर,
अँ, त्यो त।
गएको हो, दुबई त गएको भन्ने हुन्छ। अब जस्तो तपाईँको अस्ट्रेलिया, अमेरिका, क्यानाडाहरू जानेहरूलाई चाहिँ एकदम उयो है।
क्यानाडाको र अमेरिकाको आज धेरै कम्प्लेन सब सेक्रेटहरू ब्यागमा लगेजमा।
अँ, आज पनि बट उयो कुरामा चाहिँ के हो, यो टाढो जानेलाई चाहिँ अलिकति उयो नै गर्छ क्या। यो खाडी मुलुक जानेलाई चाहिँ एकदम मैले दुबई एयरपोर्टमा एकदम, ए सरी, नेपाल एयरपोर्टमा होइन अलिकति केयरलेसहरू धेरै हुन्छ क्या।
अनि युके, हङकङ सब त्यो ठुल्ठुलो देशमा जानेहरूको आज ब्यागमा चुरोटहरू यस्तो यो ड्रिङ्क गर्नुहरू सब भेटेको रे।
इभन मैले देखेको पनि हो, लास्ट टाइम मैले डोमेस्टिक जाँदा पनि होइन मैले देखेकै हो। त्यही हो क्या गाइस। अब हुन त अब हामी खाडी मुलुकमा बस्ने मान्छेलाई ए ती त गएको 2 घन्टा उहाँ गएको भन्ने हुन्छ, त्यही भएर उनीहरू बोल्दैन, ए के चाहिँ भन्छ यिनीहरूले धेरै से धेरै भन्ने हुन्छ, त्यही भएर है।
अनि one by one bag checking भनेर फेरि लसमा हालिदिएको। आम्मा, यति धेरै होइन,
सो एनिवे, सो हामी अराउन्ड घर पुग्नु लागिसक्यो है।
उनीहरूको ब्यागहरूमा कति धेरै चिजहरू स्किममै देखाइरहेको छ अरे।
सो तपाईँहरूलाई अब हामी घरमै गएर भेट्छ गाइस है। अब आधी बाटो त आइपुगिसकेको छ। सो सी you त्यतिखेरसम्म गाइस। सो गाइस फाइनली हामी घर आइसकेका छौँ है। हामी फाइनली हाम्रो घर, यो चाहिँ हाम्रो घरको बाटो हो है। अब घरै त हो नि, दुबईमा यत्रो वर्ष बसेपछि त घरै त हो नि मम्मी। ल मम्मीलाई चाहिँ एकदम थकान भएछ,
हाम्रो नि जहाँ बस्यो हाम्रो त्यहीँ घर हो होइन।
त्यही त हो नि।
मम्मी एकदम निन्द्रा।
झन् हाम्रो म्याडमजी आएदेखि त रुमलाई पनि घर बनाएर राखेको छ पहिला कुरा त। हो फेरि मसक्क भइहाल्छ फेरि हो तेरिका।
यो गोर्सली नै चिन्नुहुन्छ गाइस मम्मीले चाहिँ।
आयो।
अँ, गोर्सरी हो मम्मी, गोर्सरी हो यता। ल गाइस फाइनली ल हामी चाहिँ घर आइसकेका छौँ है।
ल,
सरी,
पहिला सुरु हामी त्यो निकाल्छौँ।
ल पहिला सुरु वाउ मम्मी आइबक्स्यो, हजुर आइबक्स्यो, फुल सुल पक्रेर मम्मी आउनु।
इधर से निक्लेगा मुस्किल है।
ल तपाईँकोमा चेन्ज छ बेबी?
तपाईँले राख्नु भएन अघिको चेन्ज?
होइन अरू तपाईँकोमा छैन? ओके 10 रुपिस।
अरू छैन।
मम्मीकोमा छ कि छैन? मम्मी छ हजुरसँग?
मसँग त छैन नि,
मम्मी त कहाँ नि, मम्मी नेपालको पैसा चाहिँ होला बरु नि मम्मीसँग।
अनि त्यति मात्रै छ?
कस्तो भमिट आउनु लाग्यो।
आमामामामा,
मैं आपको सेंड कर दूँगा, कोई नहीं भाई, thank you. Change नहीं था मेरे पास, नहीं था।
Okay, thank you.
ओके भाई, सी यू.
Okay, नहीं
मैं आपको कुछ भी होता है मैं आपको फोन करता हूँ।
मम्मी आयो?
ओके
मुश्किल नहीं है।
गर्नु न, गर्नु।
आराम से जाइए। हाँ ओके भाइ।
खै यो खोल्नु, यो मम्मी डाहान गर्नु, बुटुङ टुङ गरिदिनु मजाले। ल यहीँ यहीँ गरिदिनु, केही मुस्किल छैन।
यता यता पछाडि अलिक साइडमा आउनु।
यता।
पानी छैन? पानी
अह, ए उ यहाँ ब्यागमा खा त बेबी।
खोइ थाहा छैन मलाई, पानी छैन।
गर्नु गर्नु यहीँ केही हुन्न, यहाँ सुतुङ दिनु म यहीँ।
त्यही साइडमा गरिदिनु, केही पनि हुँदैन। पानी पिलाउनु न, पानी पिलाउनु मम्मीलाई चाहिँ गाइस भमिटिङ हुन थाल्यो हो। पानी पिलाउनु त
केही खाएको छैन अनि भमिट भइहाल्छ।
अब त्यही भएर ट्राभल गरेर होला, त्यही भएर अलिकति
ल पानी खाएर हतङ हतङ गरिदिनु
हामी चाहिँ फाइनली आइपुगेको छौँ घरमा होइन। तर मम्मीलाई चाहिँ अलिकति भमिटिङ हुन थालेछ गाइस। सो त्यही भएर अब हामी चाहिँ माथि रुममा गएर हजुरलाई भेट्छौँ है। मम्मीको अलिकति तबियत एकदम खराब भइसकेको छ, किनकि अब यस्तो हो नि त, ट्राभल गरेर आयो अचानक गाडीमा गुम्स्यो नि त, सो त्यही भएर अलिकति सिचुएसन अलिकति क्रिटिकल छ। So anyway thank you so much है, तपाईँहरूले हेरिरहनु भएको छ।
भयो। ल हिँड्नु, हिँड्नु यत्तिकै।
यो पक्रिनु त, यो पक्रिनु, मम्मीलाई लिएर जानु, म लगेज उयो लिएर आउँछु, यो पनि लिएर जानु। ल गाइस म हजुरहरूलाई रुममा गएर भेट्छु है।
कुन क्यामेरा? क्यामेरा एकछिन ऊ नै गर्नु ल।
सो गाइस फाइनली हामी घर आइसक्यौँ। लास्टै थाकेँ म, निन्द्रा देख्नुभयो मेरो आँखामा। यहाँ हेर्नु म्याडमजीलाई चाहिँ फुलै मात्रै हेर्नु मन लाग्छ क्या तपाईँलाई यार।
लास्ट मनपर्छ गाइज, मेरो मम्मी बहुत टायर्ड हुनुहुन्छ।
बोलाउनु नि। ल फाइनली घर आइसकेको छौँ। मम्मी एकदम मम्मीको हालतै खराब भइरहेछ। ऊ
भमिट आएर कस्तो गाह्रो।
चिसो पानी पिलाउनु मम्मीलाई, चिसो पानी पिलाउनु अलिकति।
चिसो होइन बाबु, म तातो पानीमा कागती हालेर पनि के हो।
ल ल, म पिलाइदिन्छु।
ल अब चाहिँ ल मम्मी आउनु यता आरामले। ल एकचोटि ल हाई हेलो भनिदिनु नि त। ल गाइस हामी आइपुग्यो भनिदिनु।
हेलो गाइज, हामी चाहिँ फाइनल्ली आइपुग्यो एकदम सिरियस अवस्थामा होइन, बोल्न नसक्ने अवस्थामा दङदङ लाग्यो बेलामा।
हालत खराब छ क्या बेबी। भोलि बोल्नुहुन्छ ल, भोलि फ्रेस भएर बोल्नुहुन्छ गाइज।
ल गाइस मम्मी चाहिँ एकदम अब मम्मीलाई यसो के के पिलाउनु पर्ने हो पिलाउने हो है।
ल
So anyway, so keep watching, keep supporting है। सबैजना माया गर्नु होला है। हामीले तपाईँहरूले जस्तो माया गरिरहेको छ त्यस्तै हामीलाई अझै एक्सपेक्ट गर्छ तपाईँहरूकोबाट है। Thank you so much for watching, love, support. So
bye guys, love you. सरजी बोलेको बोलेको गर्न थाल्छन् त्यही भएर।
see you next vlog guys, bye.